नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोरोना संक्रमित भएर होम आइसोलेसनमा बसेको बहानामा बाहिर घुम्ने जो कोहीलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालय सुनसरीले निर्देशन। समाजका प्रतिष्ठित व्यक्तिले नै स्वास्थ्य सावधान नअपनाएको प्रजिअको भनाई। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच संवाद। संवादका विषयबारे सार्वजनिक गरिएन। नेपालमा बिहिबार थप 3051 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 1,86,000को नजिक। सर्वोच्च अदालतद्वारा कोरोना भाइरस संक्रमणको परीक्षण र उपचार निशुल्क गर्न दिएको आदेश पुनरावलोकन नगर्ने सरकारको पुनरावलोकनको निवेदन खारेज। संयुक्त राज्य अमेरिकाको नयाँ राष्ट्रपतिमा जो बाइडेनको जित सुनिश्चित, 46औं राष्ट्रपति बन्ने पक्का। इटहरी उपमहानगरपालिकामा कोरोना परीक्षण दर शून्य, स्वाब परीक्षण गर्न धरान र विराटनगर जानुपर्ने। धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदी चढेको गाडी कोशी राजमार्गमा दुर्घटना। र इलाममा सुरु भयो पर्यटक चहल पहल। अब समाचार विस्तारमा। कोरोना संक्रमित भएर होम आइसोलेसनमा बसेको बहानामा बाहिर घुम्ने जो कोहीलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालय सुनसरीले निर्देशन दिएको छ। संक्रमितले सामान्य स्वास्थ्य सावधानीका उपाय अवलम्बन नगर्दा समस्या भएको गुनासोका आधारमा प्रशासनले यस्तो निर्देशन दिन बाध्य भएको प्रमुख जिल्ला अधिकारी फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। उहाँका अनुसार समाजका प्रतिष्ठित बनाउँदाहरूले नै स्वास्थ्य सावधानी नअपनाएको पाइएकाले पछिल्लो निर्णय कार्यान्वयनमा ल्याउन निर्देशन दिएको हो। प्रशासनले स्थानीयलाई समेत संक्रमित व्यक्तिले हेलचेक्राइ गरेको पाइए सो विषयमा जानकारी गराउन आग्रह गरेको छ। त्यस्तो पाइए नजिकको प्रहरी कार्यालयमा खबर गर्न सर्वसाधारण समक्ष प्रशासनले आग्रह गरेको छ। संक्रमित भएपछि कम्तीमा 14 दिनसम्म आइसोलेटेड भएर बस्नुपर्ने विश्व स्वास्थ्य संगठनले मापदण्ड बनाएको छ। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आज संवाद भएको छ। लामो समय यता अध्यक्षद्वयबीच संवाद भएको प्रधानमन्त्रीका प्रेस संयोजक रामशरण बजगाईले बताउनुभयो। अध्यक्षद्वयले संवादमा भएको विषयमा भने सार्वजनिक गरिएको छैन। गत शनिबार ओली प्रचण्डबीच तिक्ततापूर्ण संवाद भएको थियो। शनिबारको भेटमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री पदबाट ओलीको राजीनामा मागेको सार्वजनिक भएको थियो। तर ओलीले भने कुनै पनि हालतमा आफू राजीनामा नदिने स्पष्ट पारिसक्नु भएको छ। यता प्रचण्ड सहित वरिष्ठ नेता माधव कुमार नेपालले कानुनीविदसँग छलफल गरेको खबर बाहिरिएको छ। पार्टीभित्र विवाद अन्तर्विरोध बढिरहेकै बखत प्रचण्ड नेपालले कानुन क्षेत्रका विज्ञसँग परामर्श गरिएको कुरालाई अर्थपूर्ण तरिकाले हेरिएको छ। पार्टीमा देखिएका विवादका कानुनी पाटोबारे छलफल भएको बुझिएको छ। नेपालमा बिहिबार थप 3051 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। कुल संक्रमितको संख्या 1,85,974 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज निको हुने संक्रमितको संख्या 3430 रहेको जनाएको छ। यससँगै हालसम्म कोरोना संक्रमित भएर पनि निको हुनेको संख्या 1,48,408 पुगेको छ। हाल मुलुकमा 36,514 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्। नेपालमा थप 18 जना कोरोना संक्रमितको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यससँगै मृतकको संख्या 1052 पुगेको छ। सर्वोच्च अदालतले कोरोना भाइरस संक्रमणको परीक्षण र उपचार निशुल्क गर्न दिएको आदेश पुनरावलोकन नगर्ने भएको छ। 15 असोजमा सर्वोच्च अदालतले सरकारलाई कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षण र संक्रमित भएका व्यक्तिलाई उपचार निशुल्क गर्न आदेश दिएको थियो। उक्त आदेश संविधान र कानुन विपरीत भएको तर्कसहित सरकारले सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिएको थियो। त्यस निवेदनमाथि सुनवाई गर्दै बिहिबार अदालतले आफ्नो पूर्व फैसला कायमै राख्ने निर्णय गरेको हो।
न्यायाधीशहरू हरिकृष्ण कार्की, सपना प्रधान मल्ल र पुरुषोत्तम भण्डारीको इजलासले बिहिबार सरकारको निवेदन खारेज गर्ने आदेश गरेको हो। अब सरकारले 15 असोजको सर्वोच्चको आदेश बमोजिम कोरोना भाइरसको परीक्षण र संक्रमितको उपचार निशुल्क गर्नुपर्ने छ। संयुक्त राज्य अमेरिकाको नयाँ राष्ट्रपतिमा जो बाइडेनको जित सुनिश्चित भएको छ। ब्याटल ग्राउन्ड मानिएको राज्य मिशिगनमा बाइडेनले जित हासिल गरेसँगै अमेरिकाको 46औं राष्ट्रपतिमा बाइडेनको नाम अब निश्चित प्राय भएको छ। 16 इलेक्टोरल मत रहेको सो राज्यमा केही बेर अगाडि सम्पन्न मतगणनाको अन्तिम नतिजा बाइडेनको पक्षमा आएको छ। यो सँगै उनले कुल 264 इलेक्टोरल मत प्राप्त गर्दा विपक्ष उम्मेद्वार वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले 214 इलेक्टोरल मत हासिल गरेका छन्। अमेरिकामा राष्ट्रपति चयनका लागि मंगलबार आम निर्वाचन सम्पन्न भएको थियो। चुनावी मैदानमा उत्रेका दुई उम्मेद्वार वर्तमान राष्ट्रपति ट्रम्प र पूर्व उपराष्ट्रपति बाइडेन बीच भएको निकै कडा प्रतिस्पर्धामा बाइडेनले बाजी मार्ने पक्कापक्की भएको छ। अमेरिकामा इलेक्टोरल कलेज प्रणाली निर्वाचक मण्डलको माध्यमबाट नयाँ राष्ट्रपति निर्वाचित हुने संवैधानिक व्यवस्था गरेको छ। कुल 538 मत रहेको इलेक्टोरल कलेजबाट चुनाव जित्नका लागि उम्मेद्वारलाई कम्तीमा पनि 270 मतको आवश्यकता पर्दछ। इटहरी उपमहानगरपालिकामा कोरोना परीक्षण दर शून्य जस्तै भएको छ। हालसम्म इटहरीमा कोरोना संक्रमितको एकिन तथ्याङ्क समेत रहेको छैन, तर दैनिक जसो ठूलो खर्च तिरेर इटहरीका सर्वसाधारण बाहिर गएर परीक्षण गर्न बाध्य रहेका छन्। उपमहानगरपालिकाले भने कोरोना परीक्षण गर्ने किट खरिद गरेर दैनिक परीक्षणको दायरा बढाउन नसकेको गैर जिम्मेवारी जवाफ दिँदै आएको छ। कोरोना परीक्षणको दायरा बढाउन विभिन्न नागरिक समाजदेखि सर्वसाधारणले माग राख्दै मेयर उपमेयरलाई ध्यानाकर्षण गराए पनि बजेट सकिएकाले अबको कोरोना परीक्षणलाई उपमहानगरले धान्न नसक्ने भन्दै जवाफ दिएको नागरिक समाजका पूर्व अध्यक्ष कमलेश पौडेलले बताउनुभयो।
अहिले उहाँहरूले के भनिरहनु भएको छ भने हामीले त्यति बेला जति PCR test गराएका थियौँ, हामीसँग भएका साधन स्रोत बजेटबाट गऱ्यौँ र अब हामीलाई त्यति खर्च प्रति व्यक्ति 3000 जस्तो पर्न आउँछ, त्यसले गर्दा त्यो धान्न नसक्ने भयो, त्यस कारणले गर्दा हामीले चाहिँ अहिले स्टप गरे भन्ने कुरो उहाँले गर्नुभयो। र सँगसँगै 2-4 दिनदेखि सरकारले तोकेको मापदण्ड अनुसार असहाय वा गरिब वा एकल महिला ज्येष्ठ नागरिकलाई गर्न थालेको छ भन्नुभयो, त्यो कुरा बाहिर गएको छैन। मलाई लाग्छ सर्वसाधारणलाई त्यो कुराको बारेमा जानकारी छैन। त्यसैले हाम्रो आग्रह के हो भने PCR test इटहरीमै गर्नको लागि के गर्नुपर्छ त्यो उपमहानगरपालिका त्यसतर्फ कदम चाल्नु पर्यो र इटहरीका नागरिकले धरान वा विराटनगर PCR test गर्न जान नपरोस्।
विपन्न वृद्ध वृद्धा, असहाय अशक्तलाई परीक्षण गराइने वातावरण तयार भए त्रास केही कम हुने नागरिक समाजका अध्यक्ष सन्त बहादुर डुम्जन बताउनुहुन्छ।
न्यून वर्गको के अरे यो असहाय यो वृद्धहरूको चाहिँ नि फ्रीमा PCR test गरेर यदि PCR पैसा तिरेर PCR test गर्न चाहनेहरूलाई भए पनि विराटनगर र इटहरी नगएर, विराटनगर र धरान नगएर कमसेकम इटहरीमा PCR test गर्नु पायो भने कमसेकम सङ्क्रमितहरू कम हुन्छ भन्ने हाम्रो नागरिक समाजको भनाइ छ।
आम सर्वसाधारणले खेलाची गर्दा इटहरीमा कोरोना बढेको इटहरी उपमहानगरपालिकाकी उपमेयर लक्ष्मी गौतमले बताउनुभयो।
इटहरी उपमहानगरपालिकाले जनतालाई अब बुझाउन नसकेको, जनताले नबुझेको भनौँ भने त्यो अलि अमर्यादित होला। हामीले जनतालाई बुझाउन नसकेको, पोजिटिभ भएको छ, परीक्षण गरेछ, पोजिटिभ भएको छ, अनि सर्वत्र बजारमा घुमिरहेछ, पसलमा बसिरहेछ, सबै परिवारसँग घुलमिल भइरहेछ, कोरोना सङ्क्रमण फैलाइरहेछ। आफूलाई नपरुन्जेल, आफू सङ्क्रमित नहुन्जेली, सिरियस नहुन्जेली, आफ्नो परिवारको मान्छे नमरुन्जेली ए यो कोरोना केही होइन भनेर हिँड्ने। जब आफूलाई गाह्रो भयो अनि राज्यले गरेन, नगरपालिकाले गरेन भनेर हामीमाथि चार्ज लगाउने। हामी त 6 महिनादेखि सबै काम बिसाएर कोरोनैमा काम गरिरहेछौँ, तर नागरिकले हाम्रो कुरा नसुनिदिएको कारणले, हामीले कुरा बुझाउन नसकेको कारणले आज इटहरी कोरोनाको हटस्पट बन्दैछ।
सर्वसाधारणले उपमहानगर भएपछि न्यूनतम स्वास्थ्य अवस्थाबाट वञ्चित नरहने आश गरे पनि त्यो आश निराशमा परिणत भएको छ। धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदी चढेको को 1 ज 7498 नम्बरको सवारी कोशी राजमार्गमा दुर्घटनामा परेको छ। आज अपराह्न करिब 1:30 बजेतिर दुहबीमा को 1 ग 7891 नम्बरको ट्रकले ठक्कर दिएको हो।
ट्रकको ठक्करले गाडीको अगाडिको भाग सामान्य क्षति पुगे पनि मानवीय क्षति नभएको बताइन्छ। विराटनगरको बैठकमा सहभागी हुनका लागि हिँडेको बताइएको छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुन्दर हरैचा नगरपालिका 8मा को 3 त 13 नम्बरको ट्र्याक्टरको ठक्करबाट मोटरसाइकल चालकको निधन भएको छ। को 16 प 489 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा चालक सुन्दर हरैचा 1 का 61 वर्षीय चन्द्र कार्की गम्भीर घाइते बनेका थिए। उनको उपचारको क्रममा न्युरो अस्पतालमा निधन भएको हो। मोटरसाइकलमा सवारी ग्रामथान गाउँपालिका 7 का 42 वर्षीय नन्दकिशोर मिश्र सामान्य घाइते बनेका छन्। ट्र्याक्टर चालक सुन्दर हरैचा 8 का 26 वर्षीय अशोक खवासलाई इलाका प्रहरी कार्यालय विराटनगरले नियन्त्रणमा लिएको छ। कोरोनाको संक्रमण बढ्दै गएपछि सबैभन्दा बढी धाराशायी भएको क्षेत्र हो पर्यटन क्षेत्र। पर्यटन क्षेत्रमा कोरोनाको प्रत्यक्ष असर देखिएसँगै पूर्वी नेपालकै चर्चित पर्यटकीय स्थल इलाम पनि समेत सुनसान बन्दै गयो। तर लकडाउन सहज भएसँगै पुनः इलाममा आन्तरिक पर्यटकको चहलपहल बढ्न थालेको छ। एक रिपोर्ट।
बादलोको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
गायक एम बरालको यो गीत जति चर्चित छ त्यति नै प्रसिद्ध छ पूर्वी नेपालको इलाम। नागबेली बाटो, हरियो चिया बगान र छिनभरमै घाम, छिनभरमै बादलको घुम्टो, यही प्रकृतिको उपहारले प्रसिद्ध पूर्वी नेपालको पर्यटकीय स्थल इलाम सरकारले घोषणा गरेको लकडाउनसँगै सुनसान बन्दै गएको थियो। छपक्कै छोपिएको कुहिरोभित्र पर्यटकको लुकामारीले इलामको हरियो भूमिमा सेतो बादलले सुन्दरीमा सुगन्ध थपिने गरेको थियो। तर लकडाउनका कारण पर्यटक आउन छाडेपछि इलाममा पर्यटन व्यवसायीहरू चिन्तामा परेका थिए। तर लकडाउन सहज भएसँगै पुनः यहाँ पर्यटकहरूको चहलपहल सुरु भएको छ। विगतमा नेपालका आन्तरिक पर्यटक मात्र होइन, छिमेकी देश भारतको बिहार, सिक्किम, दार्जिलिङ लगायतका क्षेत्रबाट समेत दैनिकी हजारौं पर्यटक आउने गरेका थिए। तर लकडाउन सहज भएपछि नेपालकै आन्तरिक पर्यटकहरूले इलाम पुरानै लयमा फर्कँदै गएको छ।
विशेष गरेर अलिकति अब कोरोना सङ्क्रमणको मानसिक तनावमा रहेको अवस्थामा पनि तनावबाट मुक्त हुनको लागि अलिकति फ्रेस ठाउँमा विचरण गर्ने कुरा, सामाजिक दूरी कायम गरेर गर्नुपर्ने अवस्था महसुस गरेर त्यस्तो अलिकति प्राकृतिक सुन्दरताको ठाउँको अवलोकन गरौँ भन्ने हिसाबले निक्लिएको हो। त्यही क्रममा मैले चाहिँ यो इलामको कन्यामलाई चाहिँ अब प्रायोरिटी दिएँ र त्यही ठाउँमा आइपुगेँ।
मनमोहक, मनलाई अत्यन्तै लोभ्याउने अनि हरेक टेन्सन र तनाव भएकोलाई पनि त्यसले मिनिमाइज गर्ने अवस्था पनि सिर्जना होस् भन्नको लागि चाहिँ हामी त्यही सिलसिलामा चाहिँ यहाँ इलामको चिया बगानमा आज उपस्थित भएका छौँ।
कोरोनाको त्रास र लकडाउनका कारण लामो समय घरमा बस्नु पर्दा मानसिक तनाव खपि नसक्नु थियो। तर अहिले लकडाउन सहज भएपछि इलाम घुम्न पाउँदा बिछट्टै रमाइलो अनुभव भएको चन्द्रकला घिमिरे बताउनुहुन्छ।
पक्कै पनि यति रमणीय ठाउँ, हामी पनि आज कोरोनाकै टाइममा पारिवारिक बेलामा यहाँ आएका छौँ। यो ठाउँलाई यत्तिकै हामीले छुन हुँदैन, यसलाई अझ पर्यटकीय रूपमा विस्तार गर्दै जानलाई चाहिँ हामीले सामाजिक दूरी कायम गरेर कोरोनासँग बस्दै पनि यो ठाउँमा हामीले पर्यटकीय क्षेत्रलाई अझ राम्रो रूपमा विस्तार गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। आज पनि सबैजना आइरहनु भएको छ, तर यहाँ अलिकति मलाई लागेको कुरा चाहिँ हामीले जति सामाजिक दूरी कायम गर्नुपर्ने हो त्यो चाहिँ छैन कि, अलिकति भिडभाडै छ कि भन्ने चाहिँ लागिरहेको छ।
एक नम्बर प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको इलाम भारतीय पर्यटकहरूको आकर्षकको गन्तव्य हो। इलाम बजार र चिया बगानको प्रसिद्धिलाई सूर्योदय हेर्न अन्तु डाँडा र सल्लाहगारीहरूले बिछट्टै रमाइलो बनाएको यो पहाडकी रानी इलाममा आसपासका क्षेत्रमा दर्ता भएका 200 भन्दा बढी होटल सञ्चालनमा रहेका छन्। आन्तरिक पर्यटकहरूको चहलपहल बढ्न थालेपछि अब इलाम पुरानै लयमा फर्किने विश्वास लिएको छ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोरोना संक्रमित भएर होम आइसोलेसनमा बसेको बहानामा बाहिर घुम्ने जो कोहीलाई पक्राउ गर्न जिल्ला प्रशासन कार्यालय सुनसरीले निर्देशन। समाजका प्रतिष्ठित व्यक्तिले नै स्वास्थ्य सावधान नअपनाएको प्रजिअको भनाई। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच संवाद। संवादका विषयबारे सार्वजनिक गरिएन।
नेपालमा बिहिबार थप 3051 जनामा कोरोना संक्रमण पुष्टि, कुल संख्या 1,86,000को नजिक। सर्वोच्च अदालतद्वारा कोरोना भाइरस संक्रमणको परीक्षण र उपचार निशुल्क गर्न दिएको आदेश पुनरावलोकन नगर्ने सरकारको पुनरावलोकनको निवेदन खारेज। संयुक्त राज्य अमेरिकाको नयाँ राष्ट्रपतिमा जो बाइडेनको जित सुनिश्चित, 46औं राष्ट्रपति बन्ने पक्का। इटहरी उपमहानगरपालिकामा कोरोना परीक्षण दर शून्य, स्वाब परीक्षण गर्न धरान र विराटनगर जानुपर्ने। धरान उपमहानगरकी उपप्रमुख मन्जु भण्डारी सुवेदी चढेको गाडी कोशी राजमार्गमा दुर्घटना। र इलाममा सुरु भयो पर्यटक चहल पहल। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।